हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ अर्को नयाँ ब्रान्ड न्यू ब्लगमा। आज चाहिँ हामी चाहिँ खुदी जाँदैछौँ होइन। खुदीमा चाहिँ पोखरा युनिभर्सिटीको नजिकै एउटा चाहिँ दामी पार्क बनिरहेछ होइन। बच्चाहरूदेखि लिएर सबैको लागि अलिकति त्यो फिजिकलहरू गर्नेदेखि लिएर होइन, गार्डनहरूदेखि लिएर सबै कुरा। हिजो दिपक भाइ र म चाहिँ गएर चाहिँ हेरेर आएको होइन। दिपक भाइ, हेलो दिपक भाइ।
हेलो भाइ,
के छ यार खबर यार? हिजो कस्तो लाग्यो तिमीलाई त्यो खुदीको त्यो पार्क?
होइन, पार्क दामी थियो दाइ, पार्क राम्रो थियो, दामी थियो।
अक्वेरियमहरू सबै होइन,
तर त्यो पार्कलाई हामीले एक्सप्लोर गऱ्यो भने त्यस्तै पार्कहरू चाहिँ अरू ठाउँमा पनि बन्नुपर्छ भन्ने कुरा चाहिँ हामीले
ठाउँमा पनि बन्नुपर्छ होइन। त्यस्तै त्यस्तै खालको पार्कहरू चाहिँ अरू ठाउँमा पनि बनोस् भन्ने हिसाबले चाहिँ होइन, त्यो ठाउँलाई चाहिँ अलिकति एक्सप्लोर पनि गरौँ। एकदमै राम्रो खालको चलपलहरू, मान्छेहरू त्यहाँको लोकल मान्छेहरू सबै बसेको खेलेको होइन, यस्तो दामी लाग्यो हामीलाई।
हो।
त्यो ठाउँलाई चाहिँ अलिकति एक्सप्लोर गरौँ भनेर जाँदैछौँ। Let's see कस्तो हुन्छ होइन, हेरौँ। अलिकति तपाईँहरूले सपोर्ट गर्नुहोस्, भिडियोहरूलाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, त्यही नै हो guys. Let's see guys, see you.
So finally है हामी चाहिँ यहाँ आइपुग्यौँ होइन। यो खुदीको ग्रिन पार्क, खुदीको ग्रिन पार्क दामी छ।
Green park हो यो, ग्रिन पार्क हो यो।
त्यो पनि हामी आएको है, हामीले घरबाट भनेको थियौँ कि हामी खुदीको ग्रिन पार्क जाने भनेर भनेको थियौँ। फाइनली गाइस आइपुग्यौँ। दाइले चाहिँ यहाँ पुरा ड्रोनहरू चाहिँ सेटअप हान्दै हुनुहुन्छ होइन, ड्रोनको लागि चाहिँ यताउता गर्दै हुनुहुन्छ दाइ होइन।
यस, दामी छ यो ठाउँ होइन। हामी भर्खरै आइपुगेको।
अँ राम्रो छ।
अनि धेरै कुराहरू छ यहाँ। अब चौराली पिङहरूदेखि लिएर होइन, त्यो पिङहरू न होइन, डिफ्रेन्ट डिफ्रेन्ट खालको पिङहरू, एक्वेरियमहरू होइन, नेपालको लट्स अफ थिङ्स। अब यो कुराहरू चाहिँ अब हामी यहाँ देखाउन चाहन्छौँ होइन।
प्रसाद सुवेदी, पोखरा महानगरपालिका वार्ड नम्बर 30 को वडा अध्यक्ष। अहिले हामी पोखरा महानगरपालिका वार्ड नम्बर 30 स्थित ग्रिन पार्कमा छौँ। यो ग्रिन पार्क निर्माणाधीन भइसकेपछि सहरी योजना अन्तर्गतको बजेट पोखरा महानगरपालिका स्वास्थ्य वडाको लगानीमा यो पार्क निर्माण भइरहेको छ। यो पार्क निर्माण भए पश्चात स्थानीयहरूको उपस्थिति बेलुकामा 300-400 जना यहीँ पोखरा युनिभर्सिटी नै भएको भएर धेरै आवत जावत हुन्छ र यो पार्कमा आउने बित्तिकै स्थानीयहरूको अथवा स्वयं मेरो पनि एउटा कस्तो हुँदो रहेछ, तनाव रहित, तनाव मुक्त हुने अनि बुढाबुढीहरूलाई मर्निङ वाक हिँड्न बाहिर सडकमा घटना घट्न सक्ने यहाँ सहज छ, रेलिङहरू राखिएको छ। बालबच्चाको लागि अथवा युवाहरूको लागि हामी अब यो ओपन खुला यो जिम होइन तयार गर्दैछौँ भने सौन्दर्यका लागि यहाँ बोट बिरुवा फुलहरू, यहाँ भगवान् शिवजीको चौमुखी मूर्ति पनि स्थापना गरिएको छ, शिवलिङ्ग छ, हनुमानजीको मूर्ति पनि स्थापना गरिएको छ। यहाँ वाटर फन्ड छ, यहाँ माछाहरू पनि राखिएको छ, सुन्दरतामा एकदम थपिएको छ, बत्तीहरू लाइटहरू सबै राखिएको छ, एकदमै आकर्षण बनेको छ। यसमा सबै स्थानीयहरूको साथ सहयोग पनि छ। यहाँको वातावरण सरसफाइमा पनि एकदम राम्रो ध्यान दिइएको छ। यहाँ फ्री वाइफाई छ, पिउने पानीको लागि युरोगार्ड राखिएको छ, सबै कुराको सुविधा सम्पन्न लाग्छ। गण्डकी अञ्चलमा त के छ थाहा छैन, काशी जिल्लामा यति सुविधा सम्पन्न पार्क यो नै हो भन्ने मलाई दावा साथ भन्न सक्छु। हस्त धन्यवाद।
ग्रिन पार्क कस्तो छ?
एकदमै राम्रो छ।
अनि
अझै यसको अझै राम्रो बनाउन थालेको छ।
अनि
मतलब एक्सर्साइजहरूको बनाउन लागेको छ, अनि घुम्नेहरू बनाउन लागेको छ।
यस
पिङ खेल्न जति जो मान्छे नि खेल्न पाइन्छ, 30-40 वर्ष 80 वर्षको नि खेल्न पाइन्छ यहाँ पिङ।
यस यस
कोही नि यहाँ कोही पिङ नखेल्ने भन्ने अधिकारै छैन, यहाँ सबले खेल्न पाइन्छ।
यस अनि
अनि बेलुका बेलुका यहाँ यो माथि यो झर्नामा लाइटहरू, फिसहरू, गोल्डन फिस अनि अरूहरू मतलब फिसहरू आउँछन्।
या
अनि त्यसपछि यहाँ मात्रै यही।
यस कहाँ? यहाँ पानी, यो पानीमा?
अँ।
वाउ,
अनि माथि झर्ना आउँछ माथि यो शिव।
यसको टपबाट, यसको टपबाट,
टपबाट पानी आउँछ। अनि त्यसपछि यहाँ पुरै मान्छे घेरिन्छ यहाँ।
वाउ। अलि बेलुका भएपछि होइन? त्यस्तै कति बजीतिर?
त्यस्तो 5-6 बजीतिर आउँछ।
5-6 बजीतिर?
अँ।
वाउ। अनि तिमी आएर के गर्छौ नि तिमीले?
म यहाँ घुम्नेहरू हेर्छु अनि यसो हेर्छु, अनि त्यहाँपछि एक्सर्साइजहरू पनि बनाउनु लाग्छ, त्यस्तै हो।
हेर्छु। हो, साँच्चीको राम्रो छ ग्रिन पार्क?
साँच्ची।
हो।
अँ।
हस्, thank you. हाम्रो अर्को बहिनी पनि आएको छिन् है। बहिनीले अनि बहिनीले ग्रिन पार्क कस्तो लाग्छ बहिनी?
राम्रो लाग्छ।
धेरै राम्रो लाग्छ। तिमीले यहाँ चाहिँ के यहाँको सबभन्दा राम्रो एउटा राम्रो कुरा चाहिँ के लाउँछ? पिङ्क?
सबै राम्रो लाग्छ।
होइन, त्यो मध्ये एउटा भन राम्रो।
धेरै ग्रिनरीहरू धेरै छ।
ग्रिनरीहरू। Okay, thank you. खास यो के को लागि खन्नु लाउनु भयो?
यो हाम्रो पोखरा वार्ड नम्बर 30 को एरिया ग्रिन पार्कमा खुल्ला जिमको लागि जग खन्दैछु।
हजुर। हजुर।
त्यहाँ तल सिमेन्ट जमाएर।
हजुर हजुर।
हेल्थ आमा बाउ दाजुभाइ सबै पनि आएर एक्सर्साइज गर्न सकिन्छ।
हजुर।
यहाँ यसो श्रमदान दिँदा खुसी लागिरहेछ।
हजुर हजुर। हजुर।
मेरो नाम सुखबहादुर।
हजुर हजुर। ल ल, खुसी लाग्यो तपाईँले आफूले जो जानेको होइन, आफूले जानेको जो सिपलाई तपाईँले युज गरिदिनु भयो।
हजुर। हजुर।
यो पार्कलाई होइन।
हस्।
अब यताउता यो एक्सर्साइजको यो इन्स्ट्रुमेन्टहरूलाई फिक्स गर्ने होइन हजुरले?
हजुर।
गरिदिनु भयो, धेरै धन्यवाद दाइ।
हजुर।
ल दाइले के भन्न चाहन्छ?
ल, मेरो पनि धेरै धेरै धन्यवाद अब सञ्जीव फिल्मलाई।
हजुर। हजुर दाइ।
सबैले हेरिदिनु होला, सब्सक्राइब गर्नु होला।
हजुर दाइ।
है ल, thank you.
हस्, thank you दाइ, thank you. हस्।
ल।
राम्रो लाग्यो दाइ, दामी छ यार पार्क, तर ग्रिन पार्क है।
भन्नु नि त।
वाउ, लाइटिङ चाहिँ पाइयो है गाइस, लास्टमा लाइटिङ राम्रो पाइयो।
यहाँनिर चाहिँ फ्ल्यास लाइट रहेछ है। आज चाहिँ हामी चाहिँ पोखरा युनिभर्सिटी नजिक रहेको खुदीको चाहिँ ग्रिन पार्क घुम्यौँ होइन, यसलाई एक्सप्लोर गऱ्यौँ होइन। एकदमै दामी लाग्यो हामीलाई होइन। यस्तो खालको पार्कहरू बन्यो भने चाहिँ होइन सबसे बेस्ट, सबै ठाउँमा हुनुपर्छ यो होइन।
हो दाइ, दामी छ यार।
किन भन्दाखेरि एक्सर्साइज गर्न लागि बुढाबुढी केटाकेटीहरू होइन, सबै मान्छेहरू जस्तो दिनभरि काम गरिसकेपछि रिफ्रेस हुने ठाउँ भयो भने चाहिँ सबसे दामी हुन्छ जस्तो लाग्छ हामीलाई।
हो
अरू ठाउँमा पनि पर्छ, हाम्रो बेगनासतालमा पनि हुनुपर्छ भन्छु म होइन, अरू ठाउँमा पनि हुनुपर्छ।
हुनुपर्छ। हो, हामीले चाहिँ होइन यो चाहिँ त्यो कुनै पैसाको लागि यताउता होइन, कसैले पैसा दिएर एक्सप्लोर गरिदियो भनेर गर्ने होइन।
त्यही नै हो। यो चाहिँ फ्रीमा एक्सप्लोर गरेको होइन, तपाईँहरूको ठाउँ पनि एक्सप्लोर गर्नु छ नि, तपाईँले कमेन्ट गर्नुहोस्।
त्यो हाम्रो ठाउँ राम्रो लाग्यो, यस्तो प्रगति भएको देख्दाखेरि हामी खुसी भएर हामीले आफ्नै मनबाट चाहिँ एक्सप्लोर गर्न खोजेको है।
राइट, त्यही नै अझै हेर्दै गरौँ भने यस्तो खालको ब्लगहरू अझै आउँछ। त्यही नै हो guys, keep watching, see you, I love you guys.